भत्केला है घर यार, अन्नी छाट्टे। मैले हजुरहरूलाई देखाउँछु है, पानी कतिको भरिरहेको छ। ओ तेरी भरिरहेछ सबै यार।
तल जान्छु, जेसुकै होस् जाटो।
पानी त खत्रै भएछ कि यार, पुरै रोड भरिरहेछ कि फेरि यार। के गर्ने यार, काम गर्न परिहाल्यो। यहाँ चाहिँ दालको तड्का लगाउँदैछु।
ल साथीहरू, बाई बाई, म चाहिँ नुहाउँछु है।
हेलो साथीहरू, welcome to channel. My name is Resham Bindas from Pyuthan. स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। नयाँ भिडियो, नयाँ सुरुवात। र देख्न सक्नुहुन्छ यस्तो राम्रो मौसम हजुरको लागि भनेर लिएर आइसकेको छु। आज पनि नयाँ भिडियो लिएर हजुरले साथ दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास र आँट आएको छ है साथीहरू। र साथीहरू, मैले चाहिँ युट्युबमा भिडियो बनाउन लागिसकेपछि कतिजना मान्छेहरू हाँसेर बिहोस भइरहेका छन् र मलाई उडाउने मान्छे पनि धेरैजना आइरहेको छन्। त्यही भएर हजुरलाई मैले यो भिडियो स्पेसल बनाएको छु र सबैजनाले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। म पुरा विश्वास गर्दैछु कि हजुरहरूले मलाई साथ दिनुहुन्छ भन्ने। र कतिजना मान्छेले मलाई हाँसेर उडाइरहेको छन् क्या साथीहरू, त्यही भएर उनीहरूको दिमागमा घुसाउनको लागि मैले यो भिडियो बनाएको छु र सबैजनाले साथ दिनुहोला। आज चाहिँ पानी यस्तो आइरहेको छ है, पानी बहुत आएको छ यार। यहाँ हेर्नु न, फेरि पानी भरिरहेछ र यार, किसिम यार। साथीहरू, पानी एकदम आएको छ यार। यो देख्न सक्नुहुन्छ पुरै कालो कालो भएको छ है, यस्तो भएको। यहाँ देख्न सक्नुहुन्छ यो भरिरहेछ क्या माछा। हेर्नु न पानीमा, यो नालीबाट पानी जग्गा छैन यार, पानी जग्गा छैन यार। हेर्नु साथीहरू, यो चाहिँ पुरै भरिरहेको छ है। यहाँबाट नि गएको छैन यार, यो पानी यहाँबाट तल जान लाग्छ, यहाँबाट भरिएन। यो पानी तल गयो भने सबै भरिन्छ। साथीहरू, म चाहिँ पानी भिजी भिजी पानी यसको नालीहरू खोज्न लगाइरहेको छु। यतापट्टि पनि थियो क्या नाली यार। यहाँ पनि रहेछ यार, यस्तो रहेछ। त्यही भएर पानी गएर हिँड्छ, पुरै भरिरहेछ कि यार। भत्केला है घर यार, अन्नी छाट्टे भत्केला है घर, घर भत्केला जस्तो छ साथीहरू। म चाहिँ नाली खोल्नलाई एकदम स्पट मान्छे होइन। यो पानी चाहिँ गएन कि यार, परेशानी त्यो भयो कि। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। गएर नुहाउँछु यार म पनि साथीहरू। खत्रै हो कि साथीहरू। म चाहिँ तल जान्छु अब यार, पुरै पानी परिरहेको छ। यस्तो अरूको देशमा काम गरेपछि के गर्ने है, सबै काम गर्नुपर्छ, चाहे पानी होस् चाहे जे होस् है। यो म चाहिँ यो पानी गएन कि नालीबाट, त्यो भएर म परेसान भएँ कि यार। यो भरियो भने त भत्किन्छ त यार, पुरै भत्किन्छ त साथीहरू। हेर्नु न पुरै पानी भरिएर यार, यो पानी गएन त यार। साथीहरू, म चाहिँ यस्तै यस्तै काम गर्दै गइरहेको छु। म चाहिँ अहिले नुहाउन जान्छु, नुहाएपछि भेट हुन्छु। साथीहरू, पानी चाहिँ बवालै परिरहेको छ यार, खत्रै परिरहेको छ पानी त होइन। म चाहिँ अहिले यहाँ मुनि छतमुनि बसिरहेको छु, तल गएर नुहाउने हो म त। चाहिँ देख्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ क्या।
एकदम आएको अलि आएको त झन् कस्तो पानी परेर हावा लाएर किसिम भएको जस्तो यार। अहिले चाहिँ देख्न सक्नु भइरहेको छ। यो चाहिँ पानी गएन के यार, पानी गएन यार, यत्रो त पानी छ यार, पानी भरियो भने त यार तल जान्छ त। उता पनि त्यस्तै छ कि यार, अरू भन्दा नि यार यता पनि त्यस्तै छ कि। हेर्न सक्नुहुन्छ भरिएन यार, पानी त गएन कि यार, उताको त गएछ। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ कस्तो दामी भइरहेको छ। यहाँ चाहिँ पानी पनि भरिरहेछ कि, कस्तो दामी भइरहेको छ भ्यू है। साथीहरू के गर्ने यार, काम गर्न परिहाल्यो। म त तल जान्छु, जेसुकै होस् जाटो। यहाँबाट पानी झर्थ्यो कि यहाँबाट त्यो भरिया भएपछि यहाँबाट पानी झरेर सर्दै यता जान्थ्यो तल ग्राउन्ड फ्लोरमा। धन्न मैले देखिहालेर पहिल्यै, नत्र बग्थ्यो। साथीहरू अब चाहिँ म नुहाउन जान्छु यार, जाडो भयो यार। नुहाउनु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ सावर टक्क निकालेर है। ल साथीहरू बाई बाई, म चाहिँ नुहाउँछु है। नुहाएर चिटिक्क परेर है अलिअलि गोरो गोरो जस्तो पनि देखिएको छु है। साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर आएको छु र हेर्नु न यहाँ रुममा पनि पुरै हाम्रो पानी आइरहेको छ क्या। किन यस्तो पानी आयो कि यार आज यार, डर लाग्दो पानी आयो त यार। साथीहरू बाहिर झन् बाहिर रोडमा देखाउने हो, खतरा डुब्छ क्या आज त। साथीहरू पानी चाहिँ खत्रै परिरहेको छ कि हेर्नु न, रुमभित्र पानी आएर छत भरिएर किसिमै भयो आज त। म हजुरलाई एकछिनको देखाउँछु है, म यो पानी फालेर भ्याएर रोडको पानी देखाउँछु है हजुरलाई। पुरै भरिएको छ कि यार, बाढी आएछ कता जङ्गलतिर आएर बाढी आएछ है। भर्खरै नुहाइधुवाइ गरेको छु म, पानीमा भिज्दैन। त्यहाँ छाता छ, छाता ल्याएर म हजुरलाई देखाउँछु है। एकछिन रुक्नु है, एकछिन है साथीहरू। म चाहिँ यहाँ पानी फाल्न पर्यो कि यार। फेरि यहाँ खाटामुनि मैले सामान पनि राखेको छु, त्यो भिज्छ कि फेरि यार, भिज्यो भने त बर्बाद हुन्छ त यार साथीहरू। त्यही भएर के पानी फालिबक्सौँ न। आज चाहिँ बिहानैबाट पानी परेको कि यार, अचम्मै भयो कि यार, किसिम पानी पऱ्यो कि यार। एकछिनको म छत आउन गएको त छत पनि भरिएर सबै पानीहरू भान्सा कोठामा छिर्थ्यो होला। हजुर साथीहरू म चाहिँ बाहिर देखाउन चाहन्छु अहिले। म चाहिँ बाहिर पानी आएको छ कि यार, जाडो भइरहेछ कि यार। साथीहरू म चाहिँ बाहिर आइसकेँ, छाता ल्याएको छु, म चाहिँ हजुरहरूलाई देखाउँछु है। पानी कतिको भरिरहेको छ, ओ तेरी भरिरहेछ सबै यार। साथीहरू देख्न सक्नुहुन्छ पानी, ए रोडमा त पुरै पानी भरिरहेछ त यार, बवालै भएछ त यार। रुजेर होला, रुजेर जाडो पो भएको छ यार साथीहरू, एकदम जाडो भइरहेको छ यार। आज चाहिँ पानी बवालै परिरहेको छ क्या यार, के हो के हो यार, बवालै यार। देख्न सक्नुहुन्छ यस्तो खतरा छ कि। साथीहरू म चाहिँ तल जान्छु, तल अब काम गर्नुपर्ने हुन्छ है। हजुरहरूले भिडियो हेरिराख्नु होला कस्तो भएको छ, कस्तो बनाएको छु। बनाउन त के खासै बनाएको छु र है।
पानी त खत्रै भएछ कि यार, पुरै रोड भर रहेछ कि फेरि यार साथीहरू। अझै पानी त परिरहेछ। म चाहिँ किचनमा आइसकेको थिएँ र आज चाहिँ प्यालो दाल र आलु सिमला मिर्च खाने रे यार। साथीहरू आज चाहिँ आलु सिमला मिर्च बनाउने रे टक्क लाएर। यहाँ चाहिँ मैले काटेर राखिसकेको छु र अनि यहाँ पनि दाल छ। यो प्यालो दाल यार कति खान्छन् यार साथीहरू। यो प्यालो दाल खाँदाखेरि त मलाई झ्याप्पै रिस उठ्छ यार। प्यालो दाल कति खायो यार साथीहरू। साथीहरू म चाहिँ काम गर्दैछु है। म चाहिँ जतिखेरसम्म यहाँ इन्डियामा हुन्छु नि, अझै एक महिना छ, त्यतिखेरसम्म मैले पुरा भिडियो बनाउन जान सक्दैन, भन्छ सक्दैन। मतलब के हुन्छ भने मालिक न्युरसित सँगै भइन्छ नि त, त्यो कारणले फुल भिडियो बनाउन पाइन्न। साथीहरू हजुरले बुझ्नुहुन्छ होला, म चाहिँ अरू घरमा काम गर्छु दिल्ली गुडगाउँ, र यहाँ चाहिँ अहिले मालिकहरू आइहाल्यो भने ठ्याक्कै बन्द गर्नुपर्छ। त्यो कारणले हो भ्लगिङ पुरा नगर्न पाउने। यहाँ चाहिँ दालको तड्का लगाउँदैछु। अलमोस्ट सब्जी चाहिँ बनिसक्यो। दाल प्यालो न प्यालो दाल यार साथीहरू। म चाहिँ रोटी बनाउँथेँ, केटाकेटीलाई रोटी बनाउँथेँ। केटाकेटीले रोटी सोटी खाने रे टन्न। सब्जी सुब्जी बनेर रेडी भइसकेको छ र म चाहिँ रोटी बनाउँछु। हजुरलाई कस्तो लागिरहेको छ भिडियो सेयर गरिदिनु। खाना चाहिँ सबैले खाएर भ्याइसके र मैले पनि खानालाई राखेको छु, सुरु गरेको छु। खानामा छ सिमला मिर्च, आलु सिमला मिर्च, रोटी और खिर छ। दाल थियो, दाल चाहिँ मलाई मन पर्दैन, त्यो प्यालो न प्यालो दाल। ल साथीहरू हामी खाएपछि भेटौँ। साथीहरू मैले चाहिँ खानासाना खाएर सबैलाई खुवाएर भ्याएर मैले पनि खाएर अब चाहिँ सुत्न जान लागेको। म चाहिँ फाइनली रुममा आइसकेँ र आज मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। कस्तो बनिरहेको छ, बन्न त कस्तो बनायो होला र यस्तै हो। अब अर्का घरमा काम गरेपछि भिडियो राम्रोसँग बनाउन पाइन्न नि त। ठिक छ, त्यो पनि ठिक छ। अब चाहिँ सुत्नु पर्ने हुन्छ, भिडियो एडिटिङ गर्नु पर्यो। 9:30 भयो ठ्याक्कै, अब चाहिँ सुत्नु पर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गरिदिनु होला। Hi, bye bye, good night.